Everyone, it's me Asmita Century and welcome back to my YouTube channel. आज चाहिँ नवमी, सबैलाई नवमीको शुभकामना र भोलि विजयदशमी। आज म बनाउँदै जाँदैछु भ्लग धेरै पछि यो चाहिँ यादको लागि दसैँको भ्लग बनाउँदैछु है मैले। आज चाहिँ नवमीको घरमा पूजा हुँदैछ र आजको दिनहरू चाहिँ आजको दिन र भोलिको दिन चाहिँ एकै ठाउँमा जोडेर म भ्लग बनाउँदैछु। आज अब पूजा हुँदैछ, म तपाईँलाई सबै देखाउँछु आज के के हुन्छ, भोलि के के हुन्छ अनि हाम्रो अपडेटहरू चाहिँ म हजुरहरूलाई देखाइरहन्छु। पूजा गर्दै हुनुहुन्छ होइन दसैँको महारानीमा। कुन खसी कुन बोका भन्नु नि त तपाईँले, भन्नु त, भन्नु न।
यो राँगो, यो खसी, बोका,
ए रागो खसी बोका दुईटा छ, तर रागो खसी बोका चाहिँ नाम चाहिँ तिनवटा छ ल। ल है, दसैँको पूजा आजा नै भयो। यो बजाउँदाखेरि चाहिँ आँखा र मुख फुल्लिन्छ क्या, सास पुरै यसमै जान्छ, त्यही भएर अब पूजा हुँदैछ। अनि भोलि दसैँ, दसैँको शुभकामना सबैलाई। आज चाहिँ नवमी, आज नवमीको खसी काट्नको लागि आजबाट भ्लग सुरु गर्दैछु। जति हुन्छ यादको लागि मैले सबै भ्लग बनाउँदैछु होइन। ल खसी काटेको होइन। 3 2 1 गो। बल्ल खसी
ए खसी,
ल कता गयो?
ए खसी
2 1 बल्ल पाडो पनि। Clap clap clap.
टाउको।
बाटो ल्याउनु पर्छ उ गर्न, खसी काट्न।
कुखुराले खुट्टा धोएर ल्याएर आइज भनेको यहाँ गएको होइन, त्यो खुट्टो पनि फुटाइदियो, त्यो धारा धो
ओइ आगमन मेरो सानो, कस्तो नक्कली हो कि।
अनि यहाँ
अब कुखुरा काट्ने पालो।
लैजा हुइलहरू खोल्न।
तपाईँ केबाट भ्लग बनाउने हो पुरै दसैँभरि?
माने माने
माने माने छिटो माने है,
पहिलाको सूची मान्दैन।
मान्दै नमानेर कस्तो भन्थ्यो नेप्ली।
नेब्रेर।
अन्तिले
जमाएर राख्नुभयो।
राखी राखी आइज।
ल अब त्यसपछि हामी ढोका ढोकामा पूजा गर्न जाँदैछौँ, ड्याडी र म। मेनमा
जमानाले त अलिकति
ड्याडीले गाडी पूजा गर्दै हुनुहुन्छ हौ, आफ्नो साधन। स्कुटी नै गर्नु नि त।
अब भयो, त्यही मूल त्यो सर्ट त्यहीँ टाँगेर छोडिन्छ।
चलो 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 चलो। जानुहुन्न त्यहाँ, नाइ जान्न म। आगो आराध्या पनि आयो हाम्रो आराध्या। अब आराध्या आगम के भएको सानो? हेलो हानिदिएको छुच्चुकाले ओ र अनि त्यसपछि अस्मिता आन्टी भनिदेऊ। हजुर फेरि भिडियोमै आइन आराध्या, आराध्या भिडियोमै।
रक्षा गरून्। ल ल ल, देवी माताले रक्षा गरून् हाम्रो खुइले बुढालाई ज्ञानी हुने है।
अघि
ल धेरै नरुने।
खै आगमन आन्टीलाई हेर त। है गाइज, हाम्रो चाहिँ बिहान पूजासुजा चाहिँ अब गरियो अनि सबै दिदीहरू चाहिँ जानुभयो आफ्नो घर। अनि बिनाको र मेरो दसैँको दिन चाहिँ यस्तो हालत छ। सुत्ने, ड्याडी घुम्न जानुभएको छ बाहिर, बिना यता मोबाइल हेर्ने अनि म यता।
Good morning everyone, happy Dashain सबैलाई। गुड मर्निङ भइसक्यो, म त बिहान नै उठेर नुहाइ पनि सकेँ। यस्तो दसैँको बेला पानी परेर अर्को आपत विपद परेको छ। अब हेर्नु, हिजोको दिन त त्यस्तै ल्याङफ्याङ गयो, किनकि बिना दिदी र म मात्र घरमा थियौँ, कोही पनि थिएन नि त घरमा। त्यस्तो केही गर्दै गरेनौँ कि हामीले, अनि त्यही भएर त्यस्तो देखाउने चिज केही थिँदै थिएन। आज त दसैँ भइसक्यो। अब 2082 को विजय दशमीको हजुर सबैलाई शुभकामना छ। अब आज चाहिँ टिका सिका लगाएको चाहिँ अब म भ्लग बनाउँछु, धेरै पछि भ्लग बनाएको के गर्छु, अब तपाईँहरूलाई त्यही देखाउँछु है ल। यो चाहिँ हाम्रो पैसा दसैँमा टिका लाएर दिने खाम है। चाहिँ हाम्रो पाक्दैछ दसैँको लागि खाना, सुँगुरको मासु, यो खसी च्याङ्राको मासु। हाम्रो जमरा चाहिँ यस्तो भएको छ है गाइजहरू, एउटा अनि त्यसपछि यहाँ फेरि यहाँ अर्को। बिहान नै नुहाएको, कपाल पनि सुकेन, के गर्ने हो अब, कपाल झन् राति कर्ली गरेर सुतौँला भनेको त के गर्ने सोचेको केही हुँदैन। ड्याडी बालाई त्यहाँ पानी चढाइदिनु भयो?
हेर्नै पर्छ।
चढाइदिनु त। कस्तो राम्रो भएछ जमरा।
पानी तल ल्याइदियो त।
यति जमरा टिपेँ, अब यसलाई तल लगेर राख्नु पर्यो। हम लेके जाते हैं जमरा नीचे। अब यसलाई यसरी हाल्नुपर्छ कि जमरा पर्छ, नभुकाउन साँच्चीको नि जमरा लगाइदिनु। सजाइसक्यो नि। यहाँ चाहिँ यसरी डेकोरेसन गरेको थिएँ विजय दशमी भनेर। अनि यहाँ यस्तो है। अब हाम्रो यो टिका लाउने कोठा यस्तो देखिएछ। अब अलिअलि मुखमा पोचा लाउन जान्छु म। खाना पनि लगभग लगभग पाक्यो आज, किनकि हामी धेरै छिटो उठ्यौँ क्या। आज हामी 5 बजी उठेको। अब यहाँ चाहिँ मासु। गाइज हामी चाहिँ दसैँको टिकाको लागि रेडी भइसकेको छौँ। अब हामी टिका थाप्न माथि जान्छौँ है। मैले चाहिँ आज यस्तो गोल्डन कलर र रेड कलरको ब्लाउज साडी लाएर अनि चुरा नि रेड कलरको लगाएर रेडी भएको। अब हामी माथि जान्छौँ है। अब टिका लगाइदिनु पनि सक्नुहुन्छ कि नै खै ढल्टनमा। हामी रेडी भइसक्यौँ है दसैँको लागि। बिना दिदीले र मैले चाहिँ सेम सेम साडी लगाएको। अब टिका लाउन जाने, टिका टिका टिका।
के अरे भयो त?
बिहा गरेर जस्तो देखायो क्या हो।
देखेन भयो।
कस्तो राम्रो देखायो। मलाई अन्त नि तल सुहाएको थियो यो साडी त, अनि टप पनि कस्तो राम्रो देखियो। दिदी यस्तो देखिरहेको छ यस्तो, ओ my God बिना। यो बालाई, यो मेरो मम्मीलाई माथि ल्याएर चढाइदिने। बालाई, यो मम्मीलाई कि अब यो माथि ल्याएर चढाइदिन्छु कि। ड्याडी अलिक छेउ मान्नुहुन्छ, तैँले चढाइदिनु हुन्न मैले चढाइदिनुपर्छ भन्नुहुन्छ नि। ओहो अब साडी लगाइ हिँड्नै जान्दिनँ कि म त। यो बालाई ल बा जमरा टिका लाउनु, दसैँको शुभकामना हजुरलाई नि। मम्मीलाई, यो मम्मीलाई, मम्मी जमरा टिका लाउनु है हजुरको नाममा। के गर्ने, सँगै हुन सकिएन, नराम्रो त लाग्छ।
लाउने केही लाउने
यही लगाए राम्रो है। बसेन
धेरै लाउनु बनाउँदैन, ठिक्क है।
गोलो
निधारभरि
हिजो अस्ति हिजो गएको
देखेथिस्?
अँ रिनालाई मैले सोधेको थिएँ, आएर नि भेटेको, बाबाले फोन गरेर बोलाएर अनि गह घर भन्थ्यो कि।
खै खान्छु भयो, एउटै लाउँछ।
हातै
ल्याउ खुट्टा अब यहाँ
छौ न, यसो गरेर छोएर लैजाऊ। त्यसो गरेर छोएर
ल
माने।
ल पैसा पैसा
सबभन्दा धेरै पैसा।
त्यहाँ सुताउनु भयो पैसा मागेर।
मेरो
तिनीहरूले हो कि हल्ला हल्ला गर्ने, अहिले आएर सास हेर्नु कि दिन्नन् फेरि। ढोक ढोक
ल खै सिसम
ल अब फोटो खुट्टा ढोक्नु भएन, बिनाको चलामा बिनाको खुट्टै ढोक्नु भएन।
ढोक्नु के बिर्सेछु, ढोक्नु।
ल विजय दशमीको शुभकामना, happy birthday to you. दसैँको happy birthday, happy birthday.
राखेको चिताएको सबै पुरा होस्, उन्नति प्रगति होस्, कुराहरू पुरा होऊन्, उन्नति प्रगति होस्। देवी माताले रक्षा गरून् सधैँभरि। लक्ष्मी भगवान्लाई, मा सरस्वती देवी माताले रक्षा गरून्।
ल एकछिन फेरि फोटो खिच्ने।
ल दुर्गा माताले रक्षा गरून्। नौ दुर्गा मेरो भान्जीलाई सधैँ राम्रो होस्।
गाइस दसैँको टिका पनि थापियो यो वर्षको। दसैँलाई नै धक्का दियो भन्छन् होइन, धक्का लियो। यो सालको दसैँलाई हामीले धक्का दियौँ। के गरे पनि खानालाई चाहिँ ढिलो हुन हुँदैन, भोक चाहिँ मान्छेलाई लगाइहाल्छ।
नपरोस् भनेको छु,
के रे
के मर्ने कुरा गर्छन् त्यसले खाने म खाँदिनँ,
ऊ हालिदियो त तपाईँले, किन टिका लगाइदिएर खाने?
म खाँदिनँ।
ल
त्यहीँ कुकरमै हालेर राख भात।
यो चाहिँ आलु र केराउ, यो बुङ्गुरको मासु, यो खसीको मतलब खसी च्याङ्राको मासु, अनि त्यसपछि यहाँ सुकुटी अनि साग। है त अब खाना
खोलेर चल्नै हाल्नु पर्ने रहेछ, कस्तो टाँस्छ चाहिँ।
ओके ल टक्कै भएछ। कस्तो देखे मलाई साडीमा जमरा उयो त गीत फापेछ नि त, जमरा रातो साडीमा भने जस्तै।
टिकै त टिका त जहिले
ए रातो टिकेमा म त रातो साडीमा आफै कम्पोज गरिसकेँ गीत।
रातो साडी अब
ड्याडीले त भ्याइसक्नु भयो। खाना खानु अनि फोटो खिच्ने है फोटो।
पहिलो
बिरामी हुन्छ होला।
त्यो ड्याडीको खानेकुरा होला नि, पानी
खै
यो रक्सी हो के? ए पानी हो के?
ठन्डै भयो।
ह्याप्पी दसैँ। ल खाना केही छ, खाऊ खाऊ।
पनि इन्डियाको लाउरेनी रहेछ एउटी छोरी, अरू सबै नेपाली।
पाँचवटा। अब यो।
कति भयो मेरो पैसा?
त्यो अर्कालाई खिसाउने गर्ने काम चाहिँ गर्नुहुन्न कि मान्छे।
ड्याडीदेखिको जमरा पनि टाउकोमा लाएर
तिनका छोराहरूले पनि गरे होला, हाम्रो छोरीहरूले गरे। अब त के काम
होइन, 12 महिना छोरीको लाइनै राखेर हाम्रो नै हाल होला भिडियो।
बाहिर उल्टो भयो कि।
मसँग गाइस हामी चाहिँ टिका लगाउनलाई अब फेरि फुपूको घरमा जाँदैछौँ, बिना दिदी र म।
कति छिटो तानिँदो रहेछ र कपडा त।
अब यहाँ तानिँदैछ है साडी। ल है गयो स्कुटीमा टिका लगाउन जाँदैछौँ।
ब्लाउज।
तर के कस्तो यो पानीको दसैँमा फेरि पानी परेर हैरान पारिदियो। अनि टिका लगाएर आइहाल्छौँ भने चाहिँ ट्विन्सहरूको ट्विन्स एउटै साडीमा होइन।
रक्षा गरून्, सुख शान्ति आओस्, मनले चिताएको पुरो हिँड्दा डुल्दा टेस नलागोस्, जे जे चाहेको
मलाई यस्तो मेरो एकदम मन रोग
आउँदै जाओस्, सधैँ वर्षै इच्छा रहोस्।
ह्याप्पी दसैँ। हाम्रो
टिका किन आहान र नानीहरू। यो चाहिँ हाम्रो अब यताउता गरेर भ्याएर खाएर अब चाहिँ फेरि रातिको, अब रातिको भन्नु मतलब 4 बज्न लागिसक्यो, बज्न लाग्यो होइन, बजिसक्यो 4। फेरि दुईचोटि भोक लाग्यो कि कोही छैन। दसैँको टिका लगाएर बिना अनि म अनि त्यसपछि ड्याडी चाहिँ माथि सुत्नुभयो।
तास खेलौँ न दुईजना भयो।
अब खाने बस्ने, दिदीहरू अनि आए। सेकेन्ड टाइमको भोजन है हाम्रो यो गाइस।
ए कति जान्ने भएको हो।
नझुल न सानो।
टिका लगाइदिए पहिला अरूलाई दिने हो।
मम्मीलाई दिइसक्नु भयो त्यही।
आराध्या आमा कति राम्रो देखि कि आराध्या। खै यता हेर त, रमाइलो भयो गाउँमा कस्तो लाग्यो? अब कसले लगाइदिएको लिपस्टिक, कसले लगाइदिएको? आराध्या र म त कति राम्रो देखेँ, तर मैले त लिपस्टिक लगाएन। लगाइदेऊ न मलाई नि लिपस्टिक। लाइन लाइन हिरोइन भएर अब बसाउँ त तिमीहरू। ए भिनाजु त आउनु भएन है। अँ यो टिका आउन खोज्नु भएको कि बाहिर आउँछु बाहिर आउँछु भन्नुभयो। मैले यसलाई राखौँ कि बाहिर निकालौँ, अत्तो पाएन।
आन्टी भ्लग बनाउनु भयो?
अनि
मैले पनि अटोमा भ्लग बनाएको थिएँ।
कसको भ्लग आफ्नो खै त नि।
अहिले हेरौँ ल।
अनि के गरौँ बिना आउँछु आउँछु भन्नु कि यो टिका आउँछु होइन, निकालौँ कि राखौँ है, गाह्रो भयो। हेर्नु है कस्तो हो, हेर्नु ल, हेर्नु ल, हेर्नु
तर ब्लाउज चाहिँ
टिका।
राम्रो देखियो।
सिम्पल यस्तो यस्तो भन्नु
यहाँ यति गोलो हो, धेरै डार्क रानी कलर भन्दा यही कलर राम्रो लाग्यो।
निस्किनु भयो उहाँ चाहिँ, निकालेको निकाल्नै खोजे। सानो सानो बच्चाहरूको पालो नि आयो टिका लाउने।
टिका लाएर केटीकेटीले टिका लाउँदै
नमस्ते गर्दै
माला लगाइदिन्छ।
भनेपछि आमालाई कहिले निकाल्छ त?
भइहाल्छ नि, आयो भने लगाइदिनु
नमस्ते गर है, नमस्ते गर।
शिवास नमस्ते न पर्सि।
कस्तो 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 बनाएर ब्लाउज।
नमस्ते भन।
पाएछ सस्तामा भलत्तै गरिदियो।
आन्टी आजसँग
म
एक एक सरलाई दिए नि हुन्छ।
नभेट्टाएर पुगेछ अरे।
है
कालिका माताले।
पसलमा दिनदिनै फड्कनी फड्।
तपाईँ किन्ने ल्याएर खाएर
चेपे चेपे
ल भयो।
त्यही पुरानै प्लान रहेछ नि बाउलाई हो, त्यही पुरानै हो, पुरानै ब्याग।
त्यहाँ दियो बाली के एकैछिन।
बियर बिग्रेछ बिग्रेछ।
लाउनु न बुवा।
ल शिवांश
बियर खाने कि के खाने?
यो
रक्सी खाने?
बिना र म रोक्नु। त्यही दियालोमा गएर लिएर आउँछन्।
रिना आन्टीले लगाइदिनु आन्टी।
ल
कुन यहाँबाट दिनु
अरे त नमस्ते गर।
म त ढोगेँ।
ढोग्यौ त अनि आन्टीलाई।
ढोगेँ।
मेरो पनि अनि गाडी किनिहाल्ने छिट्टै कुर्ता जस्तो है।
आज मोमो बनाउने।
ज्वाइँ त जानुभयो कता?
खै मलाई फोन गरेर बोलाऊ है, अहिले म त
एड गरेर हो कि?
दाँत नि फुकालिसक्यो, अब कति फुकाल्ने?
नमस्ते आन्टीलाई।
पैसालाई ढोग्ने हो कि मजालाई ढोग्ने हो?
खै त हात ढोग्छु आन्टीलाई। ल भाग्यमानी ल अब आराध्याको पालो। ज्ञानी हुन्छी, मान्छे बन्ने भनेको मान्छे, अझै मान्ने।
अब रिना आन्टीको पालि हो।
अस्मिता आन्टीलाई अनि बिना आन्टीलाई जस्तै
अब रिना आन्टीको पालि होइन। लामा
माया गर्ने है। हजुरले हजुरले आदत घर आउने हो,
किन अलि बिना लाउनु पर्यो?
बोक्न राख्ने
बिनाइदिने हो र चुप लाग्नुपर्छ।
त्यसरी राख्नु लाग्यो
त्यसरी हालिदिनु खोज्ने। ल ल नमस्ते आराध्या, खुट्टी दे।
नमस्ते गर।
शाश्वत आऊ। सबै हात
खै चाबी कहाँ छ तिमीहरूको? तलै तलै झुन्डा म गएर आउँछु।
अँ
मोमो मेरो पैसा
ल नमस्ते भन आन्टीलाई। नमस्ते भाग्यमानी
बिना।
दुर्गा देवी भवानीले रक्षा गरून्, मनले आँटेको ताकेको पुरा होस्, सुख शान्ति समृद्धि होस्, फलोस् फुलोस्, सुख शान्ति समृद्धि होस्। निद्रा टाँसेर आउँदा आफ्नो औँला टाँसेर आउँछ। माताले रक्षा गरून्, भाग्यमानी।
दसैँ भन्ने मात्रै त हो, हामीहरूको लागि त कामै काम दसैँ। दिदीहरू आउनुभएको छ। अचार बट्टे खुर्सानीको र अनि छोप सबै आइसक्नु भयो। ओइ सेलरोटी त्यही पनि कति छिटो भ्याइयो भाइ। कति राम्रो देखियो क्या लगाएर आउनु यहाँमा हो, म कहाँ जाने होला। लौ न लौ न, वर्ष दिनको चाडबाड दुःख भुल्ने बहना, परदेशीमा सम्झिनेलाई पुऱ्याइदेऊ है सम्झना भरिलाई।
रमाइलो भएन, के रमाइलो भएन दसैँ यही हो, यही हो दसैँ। रमाइलो भन्ने त।
आहै लरीबरी आहै, नाच्यो मेरो आराध्य नाच्यो, कम्मर बज्यो। फ्रिजमा झिकेर खाऊ के। मेरो त टिका सिका नि खस्यो गाइस है, शिवांशको पनि खसिसक्यो, मेरो पनि खसिसक्यो।
घस्यो त।
अब कपडा सपडा फेरेर बस्ने हो। रातिको 7 बजिसक्यो।
म त यही कपडा लाने हो। अनि म चाहिँ एकछिन नाच्ने हो अनि कपडा फेर्ने।
नाच्ने एकछिन कुन गीतमा?
अनि तारा पारा दसैँको।
अनि कुन गीत? दसैँको गीतमा आराध्या नाचेर अनि बल्ल कपडा फेर्ने। उसलाई चाहिँ नाच्न भनेपछि एकदम मनपर्छ।
अनि सुत्न जाने तल। अनि तल सुत्न जाने आज
कसलाई सिलाइदिएको नि कपडा?
टेलरमा।
तिम्रो कपडा राम्रो कि मेरो कपडा?
दुईटैको शिवांशको, मेरो, शाश्वतको, तपाईँको।
सबैको
अस्मिता आन्टीको, बिना आन्टीको,
सबैको राम्रो है।
सबैको राम्रो।
अनि फ्रिज चाहिँ किन खोलेको त त्यो?
ए
आगमन त गाउँ गएर काली भएर आएछ। बिहान खाएँ नि।
नदेखाउनु भनेको नदेखा भनेको के छ? नदेखाइयो भनेको चाहिँ
जा के उता भित्र गएर खाएर आइज, जा तँ जा। गाइस अब हामी जाँदैछौँ ठुलो मम्मीको घरमा।
ड्याडीको चस्मा दिनु। ड्याडीको चस्मा ड्याडीको कोठामा खाएर लिएर आइदियो।
गाउँ गाउँ जाने होइन।
त्यो झ्याउ गाइस अब हामी जाँदैछौँ टिका लगाउन ठुलो मम्मीको घर।
ल ड्याडी।
म त यही चप्पल लाएर हिँड्छु भाइ। सासता छोडेर जाऊँ है, सासता छोडेर जाऊँ। अनि उता जाबिन
उताबाट आइज अस्ति त यहाँबाट।
रिना कहाँ बस्छ? अगाडि बस्छ रिना?
अगाडि बस्नु नि हुन्छ।
घुम्न जानु लगाएको होइन टिका लाउन।
कसले छोडिदिएर रहेछ र पो।
आगमन के गरेको छानीले? नाच यता नि फेरि ताली बजाएको। केहरू कारण ढ्याउ ढ्याउ गर नि त।
सानो सानो कुराहरू देख्ने छोड्थेँ।
ए डिटेल
ओइ आएर देख्यो अरू। त्यसरी होला टिका लाएर छोडेर होला।
केही हुन्न, खाएर लगाइदिनु। अनि त्यही ठुलो मम्मीको घरमा आउने टिका लाउन आज दसैँको दिनमै टिका लगायो भने राम्रो भनेर राति 8 बजी भए पनि खानु। ए बिना
खै
वहीँ किनेको। ए कि दातालाई
किन कुटेको?
I love you भन।
अन्त देऊ।
Thank you.
गर्ने कि
अरे त मलाई हेर त किन नजाने भन न। टाढो।
आन्दोलन भयो।
अब हात रोकिदिउ, रोकिदिउ, आमा जिउ गरिदिउ।
ल
ल उठ। ल फर्क्यौँ हामी टिका थापेर खबर। ल गयौँ ठुलो मम्मी। अब यसरी सबैजना सुतेर हाम्रो दसैँ सकियो। यही हो हाम्रो दसैँ चाहिँ, त्यस्तो खासै केही पनि हुँदैन हाम्रो दसैँमा। टिका लगायो, खायो, सुत्यो, तास तास खेल्नु छैन, केही छैन। आराध्या सुतेछ कि अब। मर्निङ भएर नि हाम्रो छोरछोरीले चाहिँ चिया खान लाग्छन् है। शाश्वत त रुँदा नि रुँदैन, ह्याप्पी हुन्छ, गुड बोय हो है शाश्वत। अनि आराध्या नि गुड गर्ल है। राति वात्त खाटबाट खसेर जुरुक्क उठेर फेरि खाटमा चढेर सुतेको है आराध्या। Good morning guys. यस्तो भएको के म त यस्तो टिराएको थिएँ जेनी, हामी त यसरी लामो गरेर सुतेको थियौँ नि त। यो त लड्छ भन्ने, यो लड्छ भन्ने त म त थाहा थिएन कि, त्यसो सोचेको पनि थिइनँ नि त। यसरी सुतेको थियौँ नि त, खाटबाट झन् त कुरै छैन कि। अनि भ्वाक्क खसेँ। ओइ के खस्यो भनेर यसो गरेको त सानो बच्चा त जुरुक्क उठेर आइसकेछ। यो खसिरहेछ। म त राति नै यस्तो हाँस कस्तो थाहा पाएँ कि उतो बस्यो त जुरुक्क आएर फेरि फुटुक फुटुक आएछ।
यिनीहरूको छोरा बेला चिच्याइरहेको थियो, म चाहिँ यही हो भन्दै तान्दै त्यही चिच्याएको।
आज चाहिँ हामी घरमै खानसाना खान्छौँ। आज दसैँको दोस्रो दिन चाहिँ खासै टिका लाउन हुँदैन भन्दा रहेछन् चलन चल्तीमा। अनि भोलि चाहिँ सीमा दिदीको घर, रिना दिदीको घर, मामा घर जाने हो।
मनसा घरमा जाने। आगमन ए
ओइ जर्सी जस्तो के ओइ खतरा तिनजनालाई कुन्टा
के बाटो?
जाऊ त मलाई शिवांश
आराध्याको। ओइ ओइ मेकअप वाउ, thank you भन मामालाई।
लिपस्टिक त कति
नेल पोलिस हेर न,
दिनु लाउँछु।
त्यहीँ छेउमा बस टुटुक्क लाएर त्यहीँ बस।
के फालिस्?
यसले पो ठ्यापठ्याप मिलायो, दुईटा जोडी त मिलाइसक्यो।
कति फालिस्?
अनि तैँले किन त्यो 10 फाले जस्तो लगाएर आच्छी 10 किन तैँले केटीले भनेको
मैले जितेँ,
पलाएर बसेको।
खाएँ, मैले खाएँ।
मेरो एउटा मात्रै, मेरो एउटा ऊ पऱ्यो भए त मैले जित्थेँ होइन।
सबैले एउटै पऱ्यो जित्ने यसै कुरा त्यस्तै हो सबैको। गुड मर्निङ खेलाडी नम्बर 1, खेलाडी नम्बर 2। किन यस्तो कपडा हेलमेट लगाएको तिमीले?
आन्टी मेरो हेर्नु न।
के खै खतरा देखियो आराध्यालाई पनि। शाश्वत किन हेलमेट लगाएको नि? यसलाई पोज देखाइदिउ त हिरोको। उही।